अहिले देशको हालत कस्तो छ, अब सोचेको छ कि छैन, त्यो सोच्नै पर्दैन के, होइन, व्यवहारमै लागु भइरहेको छ। यो आएर त्यो आएर झट्ट गर्छु, त्यो एक हिसाबले असम्भव जस्तै हो। बदल्नलाई, बदलिनलाई थोरै धेरै टाइम मजाले लाग्छ। त्यसैले अहिले मलाई चित्त नबुझेको भनेको चाहिँ यो पेट्रोलको हो कि। हुन त मेरो अब कुनै भेहिकलहरू केही पनि छैन, तर अब चढ्नु त पऱ्यो नि त, लोकल भयो भने, गाडी भयो भने, होइन। त्यसमा चाहिँ अब के अरे भाडा बढेको देख्दा अलि नरमाइलो लाग्छ कि। इन्डियातिर त्यस्तो केही फरक छैन रहेछ, होइन। अब सबै ठाउँमा महँगी भएको भए, महँगो भएको भए होला भन्ने हिसाबले नै अब वार नै चलिरहेछ नि त। त्यो हिसाबले सबैभन्दा साउथ एसियामा त महँगो नेपालमै रहेछ कि पेट्रोलको, पेट्रोल डिजेल सबैको। अब यो त्यसमा मलाई त्यस्तो ज्ञान पनि छैन, होइन। मान्छेको अब मेनमा जान्छ नि त, कसरी भन्ने, त्यो किन भयो, त्यसमा चाहिँ होइन अलि मलाई चित्त बुझेको छैन। हेर, अरू त ठिक ठिकै थियो, अरू केही पनि होइन। 5 वर्ष चाहिँ देश हाँक्नुपर्छ एउटै मान्छेले, त्यसपछि चाहिँ चेन्ज हुन्छ कि। 5 वर्ष एउटै मान्छेले, एउटै पार्टीले, पार्टीले होइन, एउटै मान्छेले भनौँ, त्यो अदला बदली गरेर काम छैन। एउटै मान्छेले देश 5 वर्ष चलायो भने त्यसले गर्छ कि होइन। पहिलाकोतिर त अब आज जान्छ कि भोलि, अनि त्यस्तो भएपछि त त्यो बोरा थापेर जान्छ नि त। अनि के थाहा, अर्को चुनावको लागि त मैले अब सोर्नु पर्यो भनेर 5 वर्षको लागि निश्चित भयो भने त 5 वर्षभित्रमा अलिअलि भयो नि, खायो नि, पुगिहाल्छ नि। यो मेरो त अब 5 वर्षको लागि निश्चित भइसक्यो भनेर। योभन्दा पहिलाकाहरू त अब मर्ज गरेर होइन त्यस्तो बनाएको हुन्छ। त्यसैले तिनीहरूले गर्न नसकेको चाहिँ त्यस्तो हो क्या। आज भोलि थाहै छैन, हाम्रो भविष्य जस्तै हो क्या, हामीहरू जस्तो के हुने हो, म गरेको केही हुँदैन, अब के चाहिँ गर्ने होला भन्ने हामीहरू जस्तो बेरोजगार युवाहरूको भविष्य जस्तै अहिले हो कि भरे हो कि भोलि हो कि पर्सि हो कि, त्यस्तो सरकार थियो कि पहिला। यसपालि चाहिँ 5 वर्ष ढुक्क भइसक्यो।